समय समय अलिक क्लोज भएर। एउटा फुल के मागो। कस्तो छ विचार? आम्मा, के हो रहेछ रिसाएको छ? Everyone, Siwa, it's Minu Mahangrai. Welcome or welcome back to my YouTube channel and another video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम ठिक छु। अनि धेरै ग्यापपछि म चाहिँ भिडियो लिएर आइरहेको छु। अनि म चाहिँ अलिक त्यस्तै कामतिर बिजी छु नि त, त्यही भएर अलिकति भिडियो ल्याउन नपाएको। म चाहिँ यति बेला चाहिँ के आफूले आफूलाई के फिल गरिरहेको छु भने नि साथीहरू, मैले चाहिँ आफूले आफूलाई दिएको च्यालेन्ज हो क्या। म चाहिँ आफूसँग नै चाहिँ हार्न मन लाग्दैन, तर हारिरहेको छु क्या। हारेको चाहिँ होइन साथीहरू, अलिकति तल डाउन चाहिँ भइरहेको छु होइन। हेर्नुहोस् साथीहरू, म अब डेली भिडियो ल्याउने ट्राई गर्छु ल। अनि ट्राई मात्रै गर्छु, अब सक्छु सक्दिनँ त्यो। अनि एउटा स्टेप मतलब एउटा टाइम क्रस भएपछि म डेली नै भिडियो बनाउँछु क्या। त साथीहरू, अहिले चाहिँ एक यति भए पनि माया गरिदिनु होला। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि जसले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनुहोस् साथीहरू। मेरो बर्थडे पनि साथीहरू, अनि मलाई चाहिँ कतिजनाले विस गर्नुभयो नि त, as a message, call, as a भिडियोहरू पोस्ट गरिदिनु भएर thank you so much everyone, सबैजनालाई जसले मलाई बर्थडे विस गर्नुभएको छ। अनि एकदमै खुसी छु। तर म चाहिँ कहिले पनि बर्थडे मनाउँदिनँ, मनाएको पनि छैन, मनाउँ जस्तो पनि लाग्दैन। किनभने चाहिँ त्यो आफ्नो आफ्नो लाइफ स्टाइल हुन्छ, आफ्नो आफ्नो के भन्छ नि सोच हुन्छ, के के, त्यही हो साथीहरू। अनि अब चाहिँ हामी चाहिँ गोदावरी जानुपर्ने छ मेरो साथीहरू। अब चाहिँ हामी चाहिँ लाग्यौँ ल। अनि कहाँ जान्छौँ त्यो त म चाहिँ पहिलो एकचोटि गएको। उताबाट पो जाने दिदी? ए, म त यतैदेखि। अनि म चाहिँ एकचोटि पहिला गएको थिएँ क्या साथीहरू, कहिले भन्दा धेरै वर्ष अगाडि। अनि आज सेकेन्ड टाइम हो मेरो चाहिँ, मतलब त्यो पार्कभित्रै त्यो एरिया त कतिचोटि गएँ नि त जान त, त्यो गोदावरीभित्र नै चाहिँ आज सेकेन्डचोटि हो। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ। अनि मेरो चाहिँ धेरै पछिको भ्लग पनि हो है साथीहरू। अनि मलाई चाहिँ फेरि अब पब्लिकमा भिडियो बनाउन चाहिँ त्यति धेरै कन्फिडेन्स छैन क्या, साँच्चै भन्नुपर्दा। बोल्नलाई कन्फिडेन्ट त होइन, अलिकति क्यामेरा सो गरेर हिँड्नलाई चाहिँ अलिकति मसँग चाहिँ त्यो लेभलको कन्फिडेन्स चाहिँ छैन। आज म कति के के गर्छु हेर्दै गर्नु होला है। अनि हेर्नु, म चाहिँ यो ड्रेसमा हिँडेको छु आज, फर्मल भएर, गर्मी छ नि त, एकदम फर्मल भएर हिँडेको छु। अनि कस्तो हावा चल्यो। म चाहिँ एकदम फर्मल ड्रेसमा हिँडेको छु, लुलो ज्याकेट लगाएर। ल साथीहरू, म चाहिँ गर्मी चाहिँ यति पनि सहनै सक्दिनँ कि, अनि त्यही भएर मलाई म चाहिँ जाडो महिनामा भन्दा अनि गर्मी महिनामा चाहिँ एकदमै म केयर गर्छु आफूलाई। त्यो केयर भन्दैमा त्यो लेभलको केयर होइन, म एकदम स्लो बोलिरहेको छु हो साथीहरू। आज म कति बजे सुतेको भने नि, म आज 3 बजे सुतेको क्या। अब 3 बजीसम्म के गर्यो भन्नु होला, निन्द्रै नलागेर म 3 बजे सुतेँ। अनि त्यही भएर चाहिँ अलिकति मलाई चाहिँ कस्तो फ्रेस नभएको जस्तो भइरहेछ। अनि जाँदैछु म, हामी चाहिँ गाडी चढ्ने, टाढा नै लाग्छ क्या मलाई यहाँबाट पनि उता के अरे गोदावरी चाहिँ एकदम टाढा नै लाग्छ। अनि अगाडि चाहिँ मेरो दिदीहरू हुनुहुन्छ, देमा पनि आउँदै हुनुहुन्छ। अनि जाँदैछौँ, अब हेर्दै गर्नुहोस् ल आजको हाम्रो दिन कस्तो हुन्छ भनेर। म एकदम स्लो बोलिरहेको छु साथीहरू। हामी चाहिँ आइसक्यौँ ल। म चाहिँ यस्तो झोला बोकेर हिँडिरहेको छु क्या। अनि अहिले चाहिँ हामी चाहिँ गोदावरी बस पार्कमा आयौँ। हेर्नु न मेरो कपाल, आज कपाल तेल नलाइ हिँडेँ। गोदावरी बस पार्क आइसक्यौँ। अनि कस्तो मिठो वेदर क्या यहाँ, वेदर चाहिँ मिठो छ ल साथीहरू। ल, के भन्न चाहनुहुन्छ?
गाडीले झन्डै मरेको छ।
के अरे? केले मरे?
गाडी।
म त आज कस्तो राम्रो देखेको छु है। काली भइसकेँ क्या साथीहरू। मैले अस्ति भनेँ नि मेरो भ्लगमा हजुरहरूलाई, मेरो स्किन यस्तो भएको छ।
Happy birthday.
कसको बर्थडे आज?
हेर्नु त्यो गाडीमा कति डाँडा देखेको कि त्यो।
हामी चाहिँ ग्याङ छौँ है। Hello everyone. गाडीले बेहोस के गर्ने अरे?
मेरो औँला।
के म त यो कट नगरिहाल्छु नि फेरि, मलाई भ्लगमा निकालिदिउँ ल। ल हाम्रो चाहिँ ग्याङ ग्याङ बाँधिएर गयौँ, टर्की पो राख, यताबाट हिँड्ने।
म त कस्तो राम्री छु, म कस्तो राम्री देखेको,
This is wrong way.
म कस्तो राम्री देखेको आइफोनमा।
डर छ ग्याङ साथीहरू, हाम्रो सेन्टर फुड चपा
सबैलाई चिकम पुग्यो भन्छु के अरे, म त मर्न लागेको थिएँ चिकम भेटेको त कस्तो फ्रेस भयो, फ्रेस।
मैले त्यो काम हो। गाना नसुन्नु, पहिला के गर्नु आएको त्यो काम गर्ने हो नि।
के लानुपर्छ अरे त्यसमा? यो त हेरौँ त सलुडन। हेलो सलुडन,
Hello guys.
हामी जाँदैछौँ है साथीहरू। साथीहरू यस्तो भ्यू देख्दा चाहिँ मलाई यस्तो गाउँको याद आउँछ क्या, साँच्चै भनेको। हेर्नु न यस्तो राम्रो छ होइन। यो बिल्डिङको नाम चाहिँ मलाई थाहा छैन कि साथी। देमा चाहिँ काली हुनुहुन्छ है छाता अगाडि यसरी जाँदैछौँ। अनि यो बिल्डिङको नाम चाहिँ मलाई थाहा छैन साथीहरू। यहाँ चाहिँ म लास्ट इयर आएको थिएँ, देख्नुभयो।
दिदी ओढ्ने कि नओढ्ने?
वा यस्तो राम्रो भ्यू छ साथीहरू, म त साँच्ची भनेको यति खुसी। हेर्नु न ल, सबैजनालाई सम्झिरहेको छु ए सर म्यामहरू अनि हाम्रो टिम हुनुहुन्थ्यो नि जतिजना पहिला, उहाँहरूलाई चाहिँ मैले धेरै सम्झिरहेको छु। यो ठाउँमा म फेरि पनि आउने मौका जुर्यो होइन। अनि त्यति बेला क्या मलाई याद छ क्या साथीहरू, के भएको थियो भन्नु न। हामी चाहिँ हाम्रो छुट्टै कथा छ, त्यो हामीलाई मात्रै थाहा छ। सबैजनालाई टिका आरती अनि रिया दिदी अनि सबै टिमलाई, म्यामहरू, अस्मिता म्याम, रितेश सर अनि विमल दाईहरू सबैजनालाई, नाम त अब म सबैजनाको भन्न सक्दिनँ कि, सबैजनालाई मिस गरेको छु। फेरि पनि म यो ठाउँमा आइपुगेँ।
कसलाई भारी धेरै बेला कहिले जोड्नु
तर साथीहरू कसलाई भारी भयो?
बर्थडे गर्लाई
आज चाहिँ मेरो बर्थडे साथीहरू, थाहा छ कि छैन? ह्याप्पी बर्थडे भन्नु सबैजनाले। तर यो भिडियो आउँदा त भोलि भइसकेको
बासीको हुन्छ आज बर्थडे त।
हामीले त 12 बजे विस गरिसकेको, अरू त जान्दैन म।
हुन्छ कि। जाँदैछौँ ल साथीहरू, जाँदै यताबाट जान्छ भनेर मलाई थाहा थिएन कि साथीहरू, किनभने म चाहिँ के
दुईतिरबाट जानु थियो।
झन्डै झन्डै म बेहोस नै।
भने, किनभने म चाहिँ कस्तो भने मेरो चाहिँ सेकेन्ड टाइम हो क्या गोदावरी चाहिँ आएको, यो एरियासम्म चाहिँ आएको नै धेरैचोटि नै, अनि तर पनि सेकेन्डचोटि यो चाहिँ भित्र नै गएको चाहिँ।
भ्लग बनाउनु पर्छ नि।
फाइनली आउनुभयो। हामीले खाना चाहिँ कहाँ खाएको भने नि यता कहाँ खाएको बसेर यति खाना खायो मान्छे।
हेलो एभ्रिवान, दिदीको भ्लगमा स्वागत छ होला नि।
भन्नु त त्यही पाउँछ होला त नि।
यसै हालिदिनु न भन्नु होला एला।
तेरो
गाइजहरू
भन्नु होला नि, नभने चलिन्छ। चस्मा लाउँछु म।
हेर्न सक्नुहुन्छ अहिलेको अवस्था। छि।
अहिलेको अवस्था अरे नानी धेरै नबनाए, अलिक सुटिङ गर्ने बेला दिदी र बुनुको बना त जा धेरै।
नआउनु मसँग यस्तो फोटो।
हेलो एभ्रिवान, हाम्रो दिदीको भ्लगमा स्वागत छ। यो चाहिँ हाम्रो ब्युटिफुल, यता
फोटो माग्नु भएको कि अनि
ब्युटिफुल ब्युटिफुल, कस्तो राम्री। म त आफ्नो तारिफ आफै गर्छु किनकि म डन हो, किनकि म डन हो।
मलाई त राई ड्रेस र आर्मीको छैन भन्यो भने त कहाँसँग हुनु आफूसँग?
यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ साथी। यो चाहिँ हाम्रो डन होइन, म धेरै बोल्छु किनकि म डन हो। म यो भ्लगमा आज साह्रै हो उङ्गो हो। ए यस्तो नियम पालना गर्नुहोस्। हामी हाम्रो डेस्टिनेसन आइपुगेको।
यता हो।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ टिकट लियौँ। मैले चाहिँ 50 रुपियाँ अरे टिकट, मलाई चाहिँ थाहा थिएन।
किनकि हामी डन हो।
पहिला पनि हामी ग्रुपमै आएको हो, अनि मलाई थाहा छैन कि एक्ज्याक्ट कति नै हो भन्ने चाहिँ। यतै बनाइदिउँ न। हामी चाहिँ प्रवेश गरिसकेको छौँ है साथीहरू। ल म त यहाँ त धेरै पछि न साथीहरू, कस्तो राम्रो क्या। म त यस्तो भ्यू देखेपछि त बेहोसै पो हुन्छु त। अहिले चाहिँ न्यु इयर पछि चाहिँ मलाई अहिले 83 सालमा चाहिँ के भइरहेको छ भने साथीहरू, म चाहिँ पहिले गइसकेको ठाउँहरूमा चाहिँ रिपिट गर्न पाइरहेको छु क्या। कति ठाउँहरू अब मैले भिडियोहरूमा ल्याउन नसकेको ठाउँहरू छ नि त, अनि म चाहिँ त्यो ठाउँहरूलाई चाहिँ फेरि रिपिट गर्न पाइरहेको छु क्या। अनि यो म कहिले भनेपछि 79तिर आएको होला। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ म दिदीहरूसँग एउटा ग्रुप लिएर आएको थिएँ क्या, हाम्रो मतलब त्यो काम गर्दा त्यो अफिसको दिदीहरूसँग। अनि फेरि आज आउने मौका जुर्यो। धेरै मेरो चाहिँ यो साल चाहिँ के भन्छ भने पहिलाको कामहरू चाहिँ मतलब पहिला गरिसकेको कामहरू ठाउँहरूमा चाहिँ फेरि रिपिट गर्न पाइरहेको छु क्या, एकदम खुसी लागेको छ। अनि कस्तो गर्मी छ, म जान्छु ल अब साथीहरू, पर गइसक्नु भयो मेरो देमाहरू दिदीहरू। ल अब चाहिँ हामी चाहिँ फोटोसुट गर्छौँ, फोटोसुट होइन फोटो खिच्छौँ। अनि परतिर जाने। झोलामा चाहिँ के बोक्नु भएको छ हौ?
के थाहा,
वाउ वाउ, सो नक्कल केटी।
पानी हो पानी।
अब चाहिँ हामी जान्छौँ ल साथीहरू परतिर, पर खिचौँ न। देमा चाहिँ हाम्रो चटक देखेर छक्कै पर्नु भएको छैन।
कालो भयो भने गएको।
ज्यान त मेरो टाढा टाढा। देमा के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
म त यहाँ गर्मी लागेर मर्नु लाग्यो भन्न चाहन्छु।
शुभकामना व्यक्त गर्दछु भन्नु न।
जङ्गलमा आएर त गर्मी उ त शीतल के भन्नु त उस्तै रहेछ।
होइन अहिले बसिरहेपछि शीतल हुन्छ क्या।
अहिले त मलाई पानी खानु मन छैन किनकि मलाई
देमालाई दिनु, देमालाई पानी दिनु न।
खाने
ल्याउ न एक गाँस खाइहाल्छु। उद्घाटन।
उद्घाटन खै ल्याउनु छाता समय दिन्छु।
कुरा गरिसकेँ मैले।
कति राम्रो, यता हेर्नु त। वाउ,
के वाउ,
के अरे नानी? ल शुभकामना व्यक्त। हामी चाहिँ यस्तो अब्सट्याकल पार गरेर जाँदैछौँ साथीहरू। म लडेँ भने चाहिँ फेरि अब यो झन्डै झन्डै गएँ भन्दा भन्दा मेरो चाहिँ ध्यान चाहिँ साथीहरू घुम्न आए पनि यो हरियालीमा मात्रै छ क्या। हाम्रो चाहिँ घुमघाम भइरहेछ अनि घाम चाहिँ टु मच छ। सलिना यहाँ आइज त भ्लगमा। सलिना म्याम आउनुहोस्। अनि हजुरको चाहिँ फर्स्ट टाइम होइन त गोदावरी, कस्तो फिल भइरहेछ
हजुर हजुर हजुर, हरियाली मजा आइरहेछ।
त? कसको भान्जी अरे भन् ल।
म मामाहरूको भान्जी,
अस्ति कसको भान्जी भनेस् त्यही भन आज।
म दुर्गा सरको भान्जी।
मामा कान्छाले अब मामा अरू मामाले हेर्नु भने तँलाई कुट्नुहुन्छ। आम्मामा घाम हेर्नु नि साथीहरू, कस्तो छ विचार? आम्मामा के हो यसो रिसाएको छ दिदीको चाहिँ के?
यो पनि जाडो महिनामा चाहिँ के तातो बस्छ नि।
ल भन्नुहोस् के भन्नुहोस्।
हेलो गाइस,
घुम्न आउँदा नि साथीहरू को को यस्तो फेस बनाएर बस्छ हेर्नु न यसको अनुहार। अलिकति नयाँ ठाउँमा त एक्साइटेड हुनु नि झन् यस्तो राम्रो प्रकृतिको माझमा होइन छैन, जेरो जेरो जेरो।
यति खुसी छु।
साथीहरू यता हो दिदी,
के छ यो ठाउँ?
हाम्रो चाहिँ हाइकिङ साथीहरू, हाइकिङ जाँदैछौँ है। के के भयो आयो मामा झन् ल
झन् यता नआए गएको।
घुम।
हेर म आज निक्लिसकेँ भ्लगमा।
साथीहरू अब चाहिँ हामी फर्क्यौँ ल। अनि फर्किँदैछौँ। पानी पर्यो, यस्तो मिठो पानी परेछ।
यो हुन्छ
तिनवटा मात्रै होइन छाता,
यहाँ दुईटा होइन कि एउटा?
चारवटा होला।
मलाई थाहा छैन।
कहाँ पुग्छ यार यस्तो ठाउँमा त।
अनि फर्क्यौँ ल ल साथीहरू, फर्क्यौँ कि यस्तो पानी पर्यो नि, के गर्ने हो र? कस्तो लाग्यो भन्नु आज?
घर जाने हो। ठिकै, not so good.
ठिकै ल, म चाहिँ एकदम गुड।
अनि पानी पऱ्यो साथीहरू, मलाई चाहिँ पानीमा भिज्न मजा आउँछ। मेरो छाता पनि छैन, हेर्नु है म कस्तो बिचरा म, हेर्नु है सबैजनाको छाता छ कि साथीहरू, मेरो चाहिँ छैन।
बल्लै
आजको मेरो भिडियो चाहिँ म त क्याप्चर गर्नै पाइनँ कि, किनभने अलिअलि हाम्रो फोटोसुट थियो नि त आज, अनि त्यही भएर चाहिँ म चाहिँ यस्तो थकाइ पो लागिरहेको छ क्या साथीहरू। अनि यस्तै हो
छाता उडिरहेको पर पर गएर भिडियो बनाउँदै खर्केलाई फर्माउनु भन्दै राम्रो जानेर कि
एकछिन एकछिन यो पानी हेर्नु त, म मेरो यो पाइन्ट
यो प्यान्ट चाहिँ यसरी लाउनु पर्ने होला भन्थिन् उहाँ मालिकनीले चाहिँ।
टेक्दै अनि पाल पारिहाल्यो।
ओइ आइज गीत गाउनु, 5 6 7 गो गीत गाउनु।
पुरा जना कमेटी थियो। कुन गीत महिना
असार महिनामा पानी पऱ्यो रुझाउने गीत गा।
एक्लो मेरो मन
हो यो मेरो मन कसरी बुझाउने भन्छन् है मैचाङले रुँदै दार।
मुङकसको छाता मानिदियो कानी अतको झरी पाइसकेर नगर्नु।
अरू त त्यस्तै हो, मैले थाहा त कतितिर
ल पानी पर्यो साथीहरू, यस्तो मजा आइरहेछ, यस्तो मजा।
कुन नाको बन्द गर, बन्द गर, बन्द गर। कस्तो मजा आयो रेलैमा।
अनि हामी चाहिँ साथीहरू सिस्नो टिपेर लानुपर्ने छ अनि खानुपर्ने छ। मलाई त कति धेरै मनपर्छ क्या सिस्नो, यो मेरो दिदीलाई चाहिँ मन पर्दैन, खालि
मलाई मनपर्छ, मनपर्छ,
पिज्जा बर्गर मात्रै मनपर्छ साथीहरू।
मनपर्छ है, म धेरै बाटिन।
भिजा क्या दिदी। अनि मलाई चाहिँ सिस्नो मनपर्छ।
एकछिन मार्न
अनि अब चाहिँ देमाले सिस्नो टिपिदिनुहुन्छ,
त्यहाँबाट टिप्नुहुन्छ कि टिप्छु हो भन, हामीले टिप्ने भन्नु नि।
देमाले विशेषतम। अब कस्तो मिठो हुन्छ देमालाई थाहा छ नि त। कस्तो मिठो पानी पर्यो। यहाँ मेरो भिडियो बनाइदिनु न हौ।
कहाँ हौ?
यहाँ गोदावरी यस्तो बब्बा
बिचमा बाटो आइरहेको निर्मलाले भिडियो छ हातमा।
खै म उता बस्छु यहाँ भ्लग यो उल्टो भयो।
होइन, यसरी समान
कहाँ पुग्यो?
अनि कसरी फर्काउनु क्या यसरी?
यसरी
म त मेरो खुट्टा हेरेर मक्ख छु।
हाम्रो राम्री दिदी
मेरो आफ्नो गर न।
मेरो आफ्नो बनाउन हेर्नुहोस् गाइज म
सिस्नु सिस्नु सिस्नु
अब यताको यस्तो अवस्था देख्न।
खानुपर्छ है।
यहाँ चाहिँ साथीहरू हाम्रो सिस्नो टिप्ने कार्यक्रम हुँदैछ। अनि she is my Saludan. Hello Saludan, how are you?
Hello, I'm fine भन्नु भन्ने कि
She is my sister, beautiful girl. Welcome to my YouTube channel. Welcome ma'am. Hello, excuse me ma'am.
तपाईँहरूलाई के थाहा हो मेरो हातमा सिस्नोले यहाँ यस्तो बनाइसक्यो।
Welcome ma'am.
समात है, यसलाई चाहिँ सिस्नु खुवाउनु हुँदैन, तडपाई तडपाई यसलाई कुनामा राखेर हामी मात्रै खानुपर्छ। सिस्नु टिप्नु आइँदैन भन्दा त फोटो खिच्ने है, फेरिमा लाने भनेर
हेर्नु न दिदी, कलरै चेन्ज भइगयो नि।
सलिनालाई पनि खै
कस्तो राम्रो देखिनु भएको दिदी, एक दुई शब्द भन्नु त, कसम कस्तो राम्रो देखिनु भएको छ। यता हेर्नु त,
म के भन्न चाहन्छु भने हिजो के अरे दिदीले तपाईँलाई चाहिँ यस्तो घुम्ने खालको मात्रै भिडियो पठाउनु भयो कि,
के भन्नु ल।
केही पठाएको थिएन यसले मलाई, म आफै मन खुसी
अनि तपाईँलाई म पठाउँछु त्यो सिकेको हुनु पर्यो भनेर त तपाईँ आज घुमेको।
साथीहरू हामी फर्क्यौँ कि साँच्चै हो।
भिडियोमा खिच्दा
हामीले चाहिँ होइन देमाले चाहिँ
हेर न यो धानमा भैँसी चलाउँदाखेरि पछि हुर्केपछि भैँसीको नाकभरि
भैँसीको नाकभरि दिदी
सिस्नो टिप्यौँ अनि फर्किँदैछौँ। मलाई ला मेरो कपडामा यस्तो कलर पऱ्यो, म त यस्तै छु क्या बेहोसी साथीहरू।
हेर्नु न, देवानजीलाई चिन्नु भएन?
म आफ्नो ड्रेस एक दिन लगाएर कहिल्यै जोगाउन सक्दिनँ।
डराएको
अनि अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ। त्यो साथीहरू एकछिन पानी पनि पऱ्यो, यस्तो दामी वेदर भयो क्या। मलाई चाहिँ पानी परेको यस्तोहरू चाहिँ एकदमै मनपर्छ साँच्चीकै भनेको। पानी पर्दा चाहिँ यति धेरै खुसी हुन्छु क्या साथीहरू, यति पानीमा रुज्न यति मनपर्छ। हेर्नु न पानीमा रुजेको मेरो कपडा सबै फोहोर भएर यो धेरै धेरै सम्झेको छु। फेरि पनि सबैजनालाई अघि पनि भने तर अहिले पनि सम्झेँ फेरि। के भन्छ नि, हामी यादमा नै त बाँच्ने, हामीले लिने भनेको नै याद नै त हो नि भन्ने त्यो एउटा लाइन थियो नि, त्यो याद आयो। ल हेलो सलुडन,
हेलो, अहिले म धेरै भ्लगमा निक्लिसक्यो।
देमाको चाहिँ यस्तो कला छ कि हातले सिस्नो टिपिदिनुहुन्छ।
दिदी, सर दिदी भन्नु त यो सिस्नोको विषयमा कसलाई नदिने कहाँ राखेर।
भाइ ओइली
सिउरी दिन्थे फुलको बास्ना जस्तै
बाँच्न
के अरे सिस्नो खानका लागि रेडी भएका मान्छेहरू, अनि उहाँ पनि है। अनि
यस यस,
उहाँलाई त नदिने।
देमाले चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ। भन्नुहोस्, जनता जान्न चाहन्छन् हजुरले आजको दिन कस्तो लाग्यो?
दामी लाग्यो, दामी दामी।
दिदीले मलाई गाली गर्नु सक्छ जहिले म हात यस्तो यस्तो गरेर बोल्छु अरे नि त। अनि दिदीको पनि मैले अस्ति एकचोटि क्यारिकेचर गरिदिएको अस्ति दिदी बेहोस चाहिँ। अहिले सिस्नो टिप्दैछौँ, हामी फर्किँदैछौँ। अहिले चाहिँ कति बजिसक्यो रोक्नु है, 5 बजिसक्यो। अनि पानी एकछिन मस्त पानी पनि पऱ्यो, पानी पनि रह्यो। अनि आजको दिन चाहिँ यस्तै भयो साथीहरू होइन।
हिजो
गनाउँछ अरे मेरो छेउतिर नआउनु।
लास्टै गनाउँछ क्या त्यो त।
यस्तो राम्रो फुल हजुरहरूलाई फुल ल,
त्यो यो के गनाउँछ त्यो, यो कुन झार हो?
एउटा फुल केमा हो।
तर हिजो हामी यता आएको,
म सिङ्गर पनि हो नि साथीहरू, म मेरो भोइस सुनेर त दोष हुनुहुन्छ होला।
हिजो आएको दिदीको सरप्राइज पनि केक पनि आउने थिएन त।
अनि फुल सिउरिदिएँ ल, कस्तो देख्यो?
खै दिदी मेरोमा सिउरिनु न।
फुल भए सिउरिदिन्थे फुलको बास्ना जस्तै तिमी। गनाउँछ कि न? आज यो चाहिँ लक्की हो क्या, घरि 5वटा ब्याग बोकिरहेको हुन्छ, अहिले 3टा छाता बोकेर देखा त नानी हेर्दा 4वटा छाता बोकिरहेको रहेछ क्या साथी।
ब्यागको डल देखाउनु न।
उसको ब्यागको डल देखाउनु पऱ्यो, अनि ब्यागको डलको चाहिँ हिल भयो अरे क्या। यता हेर यता हेरेर भन्, के ब्यागको डलको के भयो अरे?
हिल रहेछ।
आज चाहिँ देमाको पुच्छरे भ्याइरहेछ।
किनकि म डन हो, डन उल्टो देखियो। सुन्नु भएन, दिमागको भात पोलेकै अरे, तर आज खानै भन्नुभएको छ अरे।
अब त पुग्दैन देमा।
के को त्यो पकाउँदा कति हुन्छ?
कति हुन्छ? आफू नखाने
त्यसलाई त नखुवाउने, त्यसलाई त नखुवाउने, तँलाई त नखुवाउने, तँलाई त बाँधिहालेर कुनामा राख्ने, हामी मात्रै खाने।
हजुर
तड्काउने नि।
खान्छ मोबाइलमा त
हो सलिना।
म त खाँदिनँ, टिप्दिनँ होला।
तेर्छ। टिप्दिन होला, खाँदिन, अगाडि बढेको छ
टिप्दिन होला। अब म के भन्नु? किन त केही नभन, किनकि त केही भन्न चाहँदैन।
के के भन्नु मन, के के भन्नु मन छ भन्न।
फुल भए सिउरिदिन्थे म। साथीहरू यहाँ चाहिँ फुल रहेछ कि, अनि यो फुल त हो नि होइन। अनि दिदीलाई के फुल हो भनेको घन्टी फुल अरे, घन्टी फुल। अनि यहाँ हेर्नु है हाम्रो ग्याङहरू चाहिँ साथीहरू सिस्नो टिप्दै टिप्दै हामी बस पार्क नै निस्किन लागिसक्यौँ। अनि मेरो देमाले बिचरा हेर्नु न हात पोल्यो अरे। एउटा छातावाली, यो चाहिँ छातावाली हो।
सलिनाको गालामा दलु म।
म बाँच्दिनँ होला।
के भएर बाँच्दैनस्?
सिस्नो गालामा दल्यो भने।
अब कस्तो राम्रो देखेको नानी त, भन त केही दुई शब्द। आज मेरो बर्थडे हो नि त, भन्न के भन्न चाहन्छ?
Happy birthday to you.
त्यो त हिजै भनेको, त्यो बाहेक।
के भन्नु, जन्मदिनको शुभकामना।
मेरी प्यारी दिदी,
मेरी प्यारी दिदीका सुनौला केस भनेर टिकटक हाल्नु जानु आज बर्थडेमा।
मेरी प्यारी बहिनी।
गेम खेल्ने कि नखेल्ने भन्नु न।
नाकमा चेप्ने, लुगा सुकाउँदा चेप्ने, नाकमा चेप्ने जानेन भने कानमा चेप्ने, जिब्रोमा चेप्ने, कटमा चेप्ने,
तर के
तिम्रोमा चाहिँ कसरी बोल्छ
गालामा।
त्यो चाहिँ जान्नु पर्यो।
अब त्यहाँ हुन्छ नि त गेम।
फेरि बाठो त बाठो नि, लाटो भनेर भनिरहेको, बाठो त बाठो भन्नु
चाहिने बेलामा चाहिँ बोल्ने।
किनकि त्यो के अरे तरकारी छोपेको थालमा भात खाएको छ
म चाहिँदा पनि बोल्छु त नि।
जेठा
दिदी।
के गरेको नानी यो?
देवा लडु झऱ्यो दिदीले सक्नु फेरि लडु हो भने।
तैँले दिदीलाई समातेको हो त।
तैँले नि समात उसलाई नानुलाई।
यस्तो होइन झोलामा।
भने त्यो उको छ नि दिदी, जेन्जीको साउन्डमा हालिदिन्छु ल। समाय समाय अलिक क्लोज भएर। देमालाई बचाउनका लागि चाहिँ 3जना पछाडि लागिसक्नु भएको छ।
भए बसक्कै गयो भने।
समायो दिदीलाई नानी चाहिँ के भएको?
मन पर्दैन भनेर।
यस्तो छ है साथीहरू हाम्रो।
किनकि हामी डन हो।
किन यो झऱ्यो मेरो माथि झन्।
अब चाहिँ भयो देमा।
अब यति नै खानु होला नि।
देमाले सिस्नो टिपिसक्नु भयो।
ल कान्छी।
मैले पनि भिडियो बनाइसकेँ भन्नु न।
के छ अब त ल्याउँछु।
चाहिँ फर्क्यौँ ल साथीहरू। हेर्नु न यस्तो राम्रो भ्यू छ क्या। म त किन हो र यस्तो मनपर्ने मलाई यो डाँडा काँडा। मलाई जस्तो अरूलाई चाहिँ हुन्छ कि हुँदैन, मलाई फिल हुन्छ क्या। मतलब म आफैलाई क्वेसन गर्छु क्या, मलाई जति प्रकृति मनपर्ने अरू कोही हुनुहुन्न र? साथीहरू कमेन्ट गर्नुहोस् त। गफ दिइरहनु भएको छ, हेर्नु के के हो थाहा छैन। अब चाहिँ हामी गाडी चढ्छौँ कि साथीहरू। गाडी चढ्दा मेरो हालत कस्तो हुन्छ हजुरहरूलाई थाहा छ, त्यही भएर अब चाहिँ घर पुगेर बोल्छु ल साथीहरू। आजको हाम्रो दिन यस्तै भयो। खासमा आज चाहिँ मेरो बर्थडे हो क्या, तर म मनाउँदिनँ। मलाई त्यो बर्थडे सेलिब्रेट गर्नु मन पर्दैन। जाने हो खाली हो होइन के लजाउनु, तर सिट चाहिँ छ कि छैन। अनि अब चाहिँ हामी जान्छौँ ल साथीहरू। अब पछि हामी त्यहाँ गएपछि चाहिँ भेट्नुपर्छ। म घर पुगेपछि एकैचोटि भेटौँ ल साथीहरू। प्याक जस्तो छ।